सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। प्युर भिलेज नेपालको यो अर्को भिडियोमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरूले देख्न सक्नुहुन्छ यतिखेर हामीसँग वनबाट ल्याइसकेको न्युरो यहाँ छ साथीहरू। यसलाई चाहिँ अब केलाउने काम हुन्छ साथीहरू। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भर्खरको चाहिँ एकदमै दामी हुन्छ साथीहरू, तर यसको चाहिँ डाँठमा चाहिँ अलिकति यो के भन्छ यसलाई, यसको अलिकति यो खोक्रो जस्तो यो के भन्छ यो झार हुन्छ कि फोहोर हुन्छ कि, यो अलिकति केलाउन पर्ने हुन्छ, यो देख्न सक्नुहुन्छ। अनि यो चाहिँ साथीहरू यो चाहिँ यो अलिकति त्योभन्दा माथि अलिकति छिपिएको हो, यो केलाउनु पर्छ। अब केलाएर मजाले धोएर उमालेर यसलाई पकाउनु पर्ने हुन्छ। सम्पूर्ण भिडियोहरू चाहिँ यहाँहरूलाई म देखाउन चाहन्छु र तपाईँ आशा छ तपाईँहरूले भिडियो पुरा हेर्नुहुनेछ र भिडियो कस्तो लाग्छ लाइक सेयर र कमेन्ट गर्नु चाहिँ तपाईँहरूले भुल्नुहुने छैन। र भिडियो जस्तो लागे पनि कृपया एक लाइक भने अवश्य गरिदिनु होला, ताकि हामीले अपलोड गर्ने भिडियोहरू तपाईँले लाइक गर्नुभयो, जति धेरै लाइक बढ्यो उति धेरै साथीहरूको युट्युब च्यानलसम्म पुग्छ र सबैजनाले यो भिडियो हेर्न सक्नुहुन्छ। र तपाईँहरूको ठाउँतिर पनि यो न्युरो खाने चलन छ र छैन, नभए खाना पनि एकदमै उपयुक्त नै छ, यो खान सक्नुहुन्छ तपाईँहरूले, कुनै नकारात्मक पक्ष छैन यसको। तपाईँहरूले यसलाई मजाले आजभोलि यो बेसीतिर खेतबारीतिर जङ्गलतिर नै प्रशस्त मात्रामा यतिखेर पाउने हुँदा हामीले पनि यो यतिखेर घरमा ल्याएको छु साथीहरू। अब यसलाई चाहिँ केलाउनु पर्ने हुन्छ। एकछिन केलाएपछि साथीहरू यसलाई उमालेर पकाएको भिडियो यहाँहरूलाई म देखाउन चाहन्छु। मोबाइलबाट हो साथीहरू, क्यामेरा हल्लिन्छ, तपाईँहरूले बुझ्नुहुनेछ भन्ने हाम्रो आशा छ। भिडियोको एङ्गल कस्तो भइरहेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। यो पहिला उस गर्ने हो, पुस्ने हो,
नै टाउको टाउको त चुटाउनु न, उयो राख्नु न, पुस्नु पर्ने।
सबै पुस्नुपर्छ। यो त यतिको यतिको राख्ने के हुन्न है,
त्यहाँ राख्नु न, त्यहाँ त छिराको ए
यो त छुट्टै राख्ने हो। त्यसो भए सुरुमा टाउको टाउको चुडाइदिउँ सबै,
अँ
तर टाउको नै छ नि त यस्तो उसहरू त।
अलिअलि भएको त हातले मासु मुसु गरिदिनु।
गाउँघरको अर्ग्यानिक कुरा खान चाहिँ साथीहरू गाह्रै छ है। यो चाहिँ छुट्टै पकाउने हो, ए छुट्टै छुट्टै राख्ने हो,
यो छोरा ए ठिकै छुट्टै रहेछ।
यहाँ राख्ने त नि।
पुसेर
त्यसो भए यो त यता मिसाइदिने,
अँ अँ
यो त यहाँ राख्ने।
दुई छाक हुन्छ यो हामीलाई।
अँ। किन हेर्नु फेको?
साथीहरू, तपाईहरुलाई यो अब केलाइको भिडियो धेरै लामो भिडियो चाहिँ तपाईहरुलाई हेर्न बोरिङ हुन्छ होला। त्यसको लागि चाहिँ साथीहरू अब हामी भिडियोलाई चाहिँ यहीँ कट गरेर भरै जतिखेर हुन्छ यो पकाउने बेलाको भिडियोलाई क्लिपलाई यहाँहरूलाई जोडेर म देखाउने छु। र अहिलेको चाहिँ यो केलाइको भिडियो चाहिँ यति नै गरेर तपाईहरुलाई अब भरै कुकिङ भिडियो प्लस गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। भिडियो भने कन्टिन्यू हेर्दै गर्नुहोला है त। ल, क्यामेरा तान्न पर्ने हुन्छ, अब यो यसरी केलाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ आँसीले चिरा चिरा काटेर, यो अलिकति ठुलो छ नि, मोटो छ नि साथीहरू, यो मोटो छ,
पाक्न गाह्रो हुन्छ।
पाक्नलाई अलिक गाह्रो हुन्छ, त्यसैले चक्कुले चिरा चिरा गरेर अनि यो अलिक फुलेका फुलहरू यो सबै मिसाएर हामी पकाएको भिडियो चाहिँ यहाँहरूले देखाउनेछु है साथीहरू। चाहिँ धेरै
अनि खनायो हालेर आएको त यही माथि, नत्र त यस्तो मैलो हुने नि। भरे उमालेर पनि कहाँ हुन्छ। अघि पो थाल्नु।
गाउँघरको आगेनो यसरी बालिन्छ है साथीहरू, एकदम मजा हुन्छ आगो ताप्न पनि। अनि यो अघि दिउँसो टिपेको केलाइको न्युरोलाई उमाल्न जाँदैछु साथीहरू। र यसपछि हामी यसलाई फेरि उमालेपछि फेरि यसको माड मसला, प्याज, तेल हालेर फेरि पकाउनु पर्ने हुन्छ है साथीहरू। हामीसँगै रहनुहोला, भिडियो हेर्दै गर्नुहोला। आँट्यो है,
आलु त्यो झन् यो त मात्रै काटे नि हुने रहेछ, नहाल।
हालिदिनु न, न्युरो मरायो भने।
नाख्रो छ। पोखिबा काली न्युरो। त्यो मोमो खिम कुना कुना रङ रङ पुरा रङ ल। यहाँ तारी लम्दो त मिया नङ्ग्रे खोले ठुवा ए।
ढाक्नु न।
चाहिँ उजी ब्रै दबा लम्दो बा कना ना चाहिँ त पसल घेन्दो प्रना हन कना ना तो यहाँ उजी चजन दा। अब खानालाई रहेछ दालै नहाल्ने।